बुबा शिरमा चट्टसँगले ढाका टोपी अनि त्यस पछाडि मेरो दोसला कहाँ गयो अहिले एकछिनमा लाउँछु। What's up guys, hello everyone, welcome back to my channel. फेरि पनि तपाईहरुलाई मेरो भ्लगमा स्वागत गर्न चाहन्छु। I hope तपाईहरु सबैजना सन्चै आरामै हुनुहुन्छ होला अनि म पनि सन्चै आरामै छु। सो आज चाहिँ के हो भन्दाखेरि यहाँ हेर्नुहोस् है, तपाईहरुले थाहा पाइसक्नुभयो होला, यहाँनिर नानाले टिका मुछ्दै हुनुहुन्छ अनि त्यस पछाडि ड्याडी चाहिँ त्यहाँ बसिरहनु भएको छ।
बिहा गर्ने उमेर ठिक्क छ।
हजुरहरू जहाँ भए पनि आज ह्याप्पी फादर्स डे, आज कुशे औँसीको शुभकामना छ सबै बुवाहरूलाई मेरो तर्फबाट। यतातिर पनि हुनुहुन्छ, यता आमा हुनुहुन्छ, यता ठुले हुनुहुन्छ। आमा के अरे, मेरो उमेर के भएको छ अरे?
हँ?
बिहा गर्ने बेला भएको छ हौ,
मेरो उमेर के भएको छ अरे?
अनुहार
बिहा गर्ने बेला भएको छ भन्नु न।
उमेर के छ अरे?
बिहा
बिहा गर्ने बेला भएको छ।
कुनै केटीले हेरे पो बिहा गर्नु,
बोल्छस् मात्रै, ल्याउँदैन।
राम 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 राम।
त्यसो नभन्नु न आमा, लाज हुन्छ। आज चाहिँ के छ भन्दाखेरि नाना पनि खुसी हुन्छ। किन खुसी भन्दाखेरि आज टिका लगाइदिएर पैसा पनि दिन्छन् भनेर चाहिँ खुसी हुनुहुन्छ कि आज नानाले।
होइन होइन भाइ, हाम्रो भाइ पनि बोल्छ। होइन होइन, त्यस्तो होइन।
हो आज मिठो मिठो खुवाइसकेपछि अब नानाको पनि पैसा आउँछ गाइस। त्यो पैसाले चाहिँ भरे अब के के हुन्छ भरे नि त हुन्छ। नानाले चाहिँ यहाँनिर बनाउँदै हुनुहुन्छ।
ल मेरो कलश हेर्दा कस्तो रङ्गाइदिएछु मैले।
ए क्लास A1 छ, नानाले रङ्ग्याउनु भएको।
तल्लो गर्छ, उकालो गर्छ, यस्तो गर्नु।
को
सिस्टरको सुरुमा पालो आयो अनि त्यस पछाडि मेरो आउँदैछ। आज चाहिँ बुवाहरूलाई पहिर्याउनुपर्छ, मिठो मिठो खाना दिनुपर्छ।
यो चाहिँ मेरो तर्फदेखि गिफ्ट हो बुवालाई।
गिफ्ट ड्याडीको लागि गिफ्ट, ल नानाले चाहिँ गिफ्ट दिँदै हुँदो रहेछ, त्यहाँ पनि रहेछ है।
यहाँ पनि छ गाइज।
ल नानाले चाहिँ यसपालि बनाइदिनु भएको रहेछ। यहाँ हेर्नुहोस् त, मेरो लागि त केही छैन, मेरो लागि त बुवालाई भनेको दोसला मात्रै उडाइदिने हो। दिदीलाई सक्नुहुन्छ अनि मेरो पालो आउँछ। किन
आज कुशे औंशि 2082 साल भदौ 7 गते कुशे औंशि अथवा बुवाको मुख हेर्ने दिन हो। आज
ए के अरे
कुशे औंशि।
कुशे औँसीको दिन मेरो छोरीले बुवाको मुख हेर्ने भनेर चाहिँ मलाई अघि नै स्वागत गरिसक्नुभयो। मैले पनि एक थपट्टिको छोरीलाई लिएर मेरो छोरीको मलाई आशीर्वाद दिए अनुसार मेरो छोरीलाई पनि दीर्घ आयु आशीर्वाद राम्रो होस्, धेरै धेरै चाहिँ अब पढे लेखेर ठुलै मान्छे बनौँ मेरो छोरीलाई। अब म बुढो भए पनि मेरो छोरीले चाहिँ मानिरहेछन् होइन। नेपालको हाम्रो हिन्दू संस्कार अनुसार चाडपर्व छोरीले मलाई मेरो चाहिँ सम्मान गरिसक्नु भएको छ। अब मैले छोरीलाई एक थप्पड टिका दिएर एउटा आशीर्वाद एक थप्पड दिएँ होइन। अब त्यही हो, अरू त अब धेरै कुरा त के भनौँ, नेपालको हाम्रो हिन्दू चाड अनुसार मैले छोरीलाई एक पैसा पनि हातमा दिएर दक्षिणा गर्दैछु। अनि यसमा मेरो छोरा मेरो छोरीले चाहिँ मेरो सम्मान गरिसक्नु भएको छ र मलाई धेरै खुसी लागेको छ होइन। यस्तै हो, अब बाँचिन्जेलसम्म रमाइलो गर्नुपर्छ, यस्तै हो। ल
सो गाइस अब नानाले चाहिँ सकिसक्नु भयो, अब चाहिँ मेरो पालो आयो।
गाइज, अब मेरो पालो सकेर चाहिँ म चाहिँ टिका पनि लगाइसकेँ।
अलि सिरा बनाउनु त्यहाँदेखि मेरो पालो।
अब भाइको पालो हुँदैछ यहाँनिर।
मलाई नलाइदिनु
अब भाइले सुरु गर्दैछ। खाल्टो भयो क्या अक्षता झरेर।
खै। ल
निधार देखाउनु पऱ्यो नि त आज मेरो त।
कुशे औँसीको दिन मेरो छोरा र छोरीले सम्मान गरिसके मलाई। मेरो छोरा र छोरीको पनि दीर्घ आयु चित शान्ति कामना रहोस् र धेरै धेरै पढेर मेरो छोरा र छोरीले एउटा केही सम्मान गरोस्, मेरो त्यही आशीर्वाद छ। मैले दिएको आशीर्वाद चाहिँ भुइँमा नखसोस्। मेरो छोरालाई मैले एक थोपो टिको लगाइदिएर आशीर्वाद दिएछु। अनि यसमा अब मेरो छोरा छोरी समान हो, अनि धेरै दिनु सक्दिनँ, ए दक्षिणा पनि दिनुपर्छ।
50 रुपियाँ गाई,
गाइज कति देखा त है गाइज।
उल्टो भएछ 50 रुपियाँ। गाइस हेर्नु न, छोराको माया भनेको यस्तो हुन्छ, यहाँ देख्नुभयो।
छोरीले चाहिँ हजार हो है,
मेरो छोराले खुट्टा ढोक्दैछ मलाई,
घोडै टोकेको
ठुलो ज्यानको मान्छे के।
मेरो पेट दुख्ने हो।
धेर खाएर।
भाइको बुवालाई गिफ्ट आउँदै रहेछ गाइज।
मेरो तर्फदेखि हेर्नु गाइज, मेरो तर्फदेखि चाहिँ मैले यो किनेर लिएर आएको हेर्नु त, बाउ छोरालाई टक्क ल्याएको। अब यो दोस्रोलाई चाहिँ म ड्याडीलाई पठाउँदैछु।
ल यति भयो हाम्रो
मेरो गिफ्ट हो गाइज यो चाहिँ।
धन्यवाद, मेरो छोराले गिफ्ट दिइसक्नुभयो मलाई।
सम्पन्न।
धन्यवाद, मेरो छोराले मलाई पनि गिफ्ट सबै दिएर यो खानेकुरा फलफुल सबै कुरो फ्रुटीदेखि लिएर बिस्कुट सबै कुरो मिठो मिठो मलाई दिइसक्नु भएको छ, मलाई हस्तान्तरण गरिसक्नु भएको छ।
म यो सबै नाउलोको सबै खाइसक्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा मलाई धेरै खुसी लागेको छ। र म छोटो छोटो गीत पनि गाउँछु के, थोरै थोरैमा। दिक्तेल बजार कान्छी दिक्तेल बजार, हितैको मायालाई लायो नजर, दिक्तेल बजार कान्छी दिक्तेल बजार, हितैको मायालाई लायो नजर। मेरो छोराले चाहिँ मलाई यहाँ गिफ्ट दिइसक्नु भएको छ, मेरो छोरीले पनि दिइसक्नु भएको छ।
बुवालाई स्याउ खाएको
अब मेरो
रोटी खाइदेऊ नि त एउटा।
एउटा फ्रुटी खुवाइदिनु पर्यो।
सम्पूर्ण मेरो छोरा छोरीले मलाई आज सम्मान गरिसक्नु भएको छ र मैले केही दिन नसके पनि मेरो छोराछोरीलाई मैले जन्म दिएर आशीर्वाद दिँदैछु। त्यही हो, मेरो छोराले फेरि फ्रुटी खुवाउनै हुनेछ।
अब सुरु हुँदैछ हाम्रो।
सुरु हुँदैछ, सुरु त अघि नै भएको, अब अन्तिम हुँदैछ। फोटो खिच्ने कार्यक्रम पनि गरौँ है।
अनि मेरो खरको सानो सानो तरिकाले गाउने कि अलिक धेरै हल्ला गर्नु हुँदैन, अरूले पनि के गर्छ सुन्छन् होइन, धेरै रमायो भन्छन्।
आउँछ।
अनि मेरो छोराछोरी भएकोलाई मलाई खुसी छ। अनि सबै दिदीहरू बसेको हुनाले मलाई खुसी भएकोले। मरिगए हाम्रो जीवन खोली बगार, मरिगए हाम्रो जीवन खोली बगार, बाँचे सन्जेल हाँसखेल गरौँ मरे के छ र, बाँचिन्जेल त हाँसखेल गरौँ मरे के छ र। ए पूर्वै धरन, ए पूर्वै धरन, जन्म त गाउँमै हो कहाँ हो मरन, जन्म त गाउँमै हो कहाँ हो मरन।
यतै राख्दै गरेर यतै दिएँ
हो, धेर नपिउनु है, मेरो पनि पालो छ नि।
ल यहाँ राख्नु।
सरासरी पो गएको छ। लेखै फुल्यो लाली गुराँस, बेसी फुल्यो टोटोला, सँगै साथी हवाईजहाजमाथि म भैँसी गोठाला।
राम राम राम।
ए पूर्वै धरन, ए पूर्वै धरन, जन्म त गाउँमै हो कहाँ हो मरन। ठुलो किन हाँस्नुभयो? अलिअलि बिचमा अलि अप्ठ्यारो छ कि बिच आएको
अनि अर्को अर्कै।
जति खानु पऱ्यो अलिकति आउँछ कि।
स्वर आउँछ के, तान्नु पर्यो नि त। आयो
अब खाएको खाएकै छु।
फोटो सेसन, हाम्रो चाहिँ फोटो खिच्ने कार्यक्रम पनि हुँदैछ गाइज। सो नानाले चाहिँ फोटो लिन्छु भन्दै हुनुहुन्छ नानाको मोबाइलदेखि, अनि त्यही भएर चाहिँ मैले चाहिँ मेरो मामुको मोबाइलदेखि चाहिँ तपाईँहरूको लागि भ्लग बनाउँदैछु। सो तपाईँहरूले चाहिँ मेरो भ्लगलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, रमाइलो छ। आज कुशे औँसीको दिन, मामुमा भ्याउनु भएको छैन, तपाईँहरूलाई थाहा होला, यो कमेन्टमा भनिदिनु गाइज।
कप त्यहीँ राख्नु, म फोटो खिच्दैछु क्या।
ए पूर्वै धरन
सो मामु चाहिँ त्यहाँ माथि हुनुहुन्छ आज नआउने भन्दै हुनुहुन्छ।
गीत गाएन भने सुन्यो।
मामु चाहिँ नआउने भन्दै हुनुहुन्छ। मामु चाहिँ पसल घरको लागि बस्दै हुनुहुन्छ, पसल घरमा बसिरहनु भएको छ नि, त्यही भएर चाहिँ नआउने भन्दै हुन्छ। हामी चाहिँ यहाँ रमाइलो साथ गरिँदैछ, रमाइलो।
कुशे औँसीको दिन चाहिँ आज ब्राह्मणहरूले विशेष गरेर हाम्रो उसमा चाहिँ उनीहरूले पनि घर घरमा डुलाउँछ कुश लिएर। अनि यो चाहिँ मैले आज कुश मानौँ, कुश नहुँदाखेरि खरलाई पनि कुश मान्ने चलन छ। हिन्दू संस्कार अनुसार चाहिँ कुशलाई खर मानिन्छ। आज कुशे औँसीको दिन चाहिँ विशेष गरेर अब छोरीले छोराछोरीले बाबु बुवाको मुख हेर्ने दिन। र अर्को कुरो के हो भन्दाखेरि आज खर काटेर अहिले बाबियो पनि भन्छन् अर्को शब्दमा। यो बाबियोलाई चाहिँ हामीले घरमा आज काटेर ल्याएर अनि दाम्लो बाँटेर जुन गाईको घरको चाहिँ एउटा जेठो गाई छ अथवा सबैभन्दा जेठो अथवा बच्चालाई चाहिँ त्यो दाम्लो बाँडेर बाँड्ने चलन छ। अनि कुचोहरू बाँधेर घरमा राख्ने चलन हुन्छ। यो आज बाँटेको दिन बाबियोको कुचो कुनैलाई घर परिवारमा कुनै उसलाई चाहिँ अब कोही बालबच्चा त्यस्तोलाई चाहिँ बिरामी भएछ भने त्यो कुचोले आफैले यसो झारफुक गर्दाखेरि त्यो बच्चा निको हुने, आफै निको हुने यो एउटा परम्परा संस्कार छ। त्यो भएको हुनाले आज यो कुचो बाँटेको दाम्ला बाँटेको चाहिँ यो सधैँको दिनले काम दिन्छ, एक सालको लागि काम दिन्छ। अब आज कुशे औंशी दिन ठ्याक्कै अब एक साल पछाडि जुन कुशे औंशी मुख बुवाको मुख हेर्ने दिन आउँछ त्यो दिनसम्मको लागि चाहिँ यो काम दिन्छ। त्यस कारणले यो पुरानो हिन्दू संस्कार अनुसार चाहिँ कुचो के अरे बाँधेर झुन्ड्याउँदाखेरि पनि केही धामीको काम गर्छ, केही डक्टरको काम गर्छ भने दाम्ला बाँधेर चाहिँ गाईलाई बाँध्दाखेरि गाईले पनि लक्ष्मी प्रदान गर्छ अरे। त्यो भएको कारण त्यो संस्कार, त्यो भनाइअनुसार किंवदन्ती अनुसार चाहिँ गाईलाई बाँध्नु भने हुन्छ। अनि यो कुचो बाँधेर घरमा राख्नु, ढोकाको सिरामा राख्नु भनेका छन्। अनि कुनै बेलामा हामी घरमा घर सफा गरेर झाडु लाएर कुचोले बढार्छौँ, अनि ढोका छेउमा लाग्यो भने, ढोका छेउमा राख्दाखेरि खुट्टाले टेक्यो भने त्यो कुचोलाई हामीले बिस्न बिस्न गर्नुपर्छ। अनि त्यो कुचो चाहिँ के हो भन्दाखेरि एउटा यो सीताको बच्चा, राम र सीताको बच्चा अरे कुचोलाई चाहिँ बनाएको छन्। अनि त्यो भएकोले त्यो कुचोलाई चाहिँ हामी सफा गरे पनि त्यो हामीले चाहिँ अब लात लाग्यो भने, खुट्टाले टेकियो भने त्यसलाई बिस्न बिस्न भनेर ढोकिन्छ। यो एउटा किंवदन्ती हो। त्यस कारणले गर्दा कुचोलाई पनि हामी सम्मान गर्नुपर्ने हुन्छ। कुनै बेलामा कुनै घरमा बस्दाखेरि कुनै बेला घर परिवारहरू एकजना दुईजना छोराछोरी बाहिर गएछ, कुनै देश परदेश गएछ भने अब घरमा एक घर एक बास हुन्छ। एउटा छोरा एकतिर, एउटा छोरी एकतिर गएर कुनै ठाउँमा बास बस्नु पर्यो अथवा छोराहरू अर्कोतिर छुट्टा छुट्टै गएर बस्नु पर्यो भने घरमा आज तिन बास हुन्छ भनेर भन्छन् उहिलेका बुढापाकाहरूले भने उखान सुनेको मैले। र त्यो तिन बास रोक्नको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि अब घरमा बाबुआमा जति पनि घरमा भएको परिवार सङ्ख्या घरमा बास हुन्छ, अनि बाहिर गएको छोराछोरी सन्तानहरू चाहिँ अर्को अर्को देशमा ठाउँमा गएछ भने अब त्यसलाई चाहिँ के हुन्छ, एकै दिन हिँडेको छ भने चाहिँ ल आज तिन बास भयो भनेर चाहिँ कुचो भित्रदेखि बाहिर आँगनमा राखिन्छ। त्यो चाहिँ किन हो भन्दाखेरि त्यो तिन बास नहोस्, तिन बास भइसकेपछि कुनै पनि अब त्यो बच्चाहरू हिँडेको ठाउँमा अथवा घर परिवारलाई सुख शान्ति हुँदैन, तिन बासले केही क्षति गर्छ भनेर चाहिँ त्यो भन्ने उहिलेको चलन छन्। त्यो चलन अथवा त्यो जुन किंवदन्ती छ त्यो किंवदन्तीलाई हामी त्यसरी चाहिँ मानिरहेका छौँ। त्यही भएको कारणले गर्दाखेरि हामी हिन्दू मान्नेहरूले हाम्रो खास चाहिँ किराँत धर्म हो। किराँत धर्म पनि हामी हिन्दू धर्म, किराँत धर्म हाम्रो सहज तरिका, समान तरिकाले दुवै धर्म चाहिँ हामी मान्दै आएका छौँ। अब त्यो भएको कारणले हिन्दू धर्म संस्करण चाहिँ कुचोलाई हामी बाहिर राख्छौँ। त्यो बाहिर राख्नुको अर्थ चाहिँ के हो भन्दाखेरि मेरो बालबच्चा बाहिर गएका छन्, आज घरमा हामी छौँ, अब दुईजना मात्रै अथवा तिनजना मात्रै घरमा छौँ, अब बच्चाहरू बाहिर फल्ल फल्ल हुन्छ, अनि आज तिन बास हुन्छ भनेर चाहिँ अब घरमा कुचो बाहिर राखेको हुन्छ। त्यो चाहिँ अब के हो भन्दाखेरि त्यो बाहिर गएको भाइहरूले छोराछोरी अथवा भाइ बहिनी जोसुकै होस्, त्यो परिवार सङ्ख्या सदस्यहरू मान्दैन, अब उहाँहरूलाई सुख शान्ति हाँके टाकेको काम चाहिँ सफल होस् भन्ने उद्देश्यले त्यो राखेको हुन्छ। यसरी राखिन्छ। र अब म खुसीको साथ यहाँनिर चाहिँ एकदम आरामले चाहिँ यहाँ आँगनमा बसिरहेको छु र घरिघरि माथिदेखि हेरेर मुसमुस हाँस्दैछन् को को पनि, अब मैले देखाएको छुइनँ। अब यस्तै हो। आज चाहिँ मेरो एउटा पर्व, म त राजा भइगयो नि, यहाँ त्यत्रो खाना दिएछ मेरो छोराले। अनि त्यो भएकोले घरिघरि हाँस्नुपर्छ, कहिले रुनुपर्छ, यस्तै हो। एक भाइ छोरो एक बहिनी छोरीलाई, एक भाइ छोरो एक बहिनी छोरीलाई, सुख रहोस् जिन्दगीभरिलाई, हावै सरर परदेशबाट घर फर्किँदा आँसु बरर, ओ परदेशबाट घर फर्किँदा आँसु बरर।
आज ह्याप्पी फादर्स डेमा चाहिँ यस्तो रमाइलो गरियो कि आमाले त्यहाँ खाएर पनि सुतेर पनि उठिसक्नुभयो। अनि ड्याडी चाहिँ यहाँनिर खाँदै हुनुहुन्छ। अनि त्यस पछाडि नानी चाहिँ फोटो खिचिरहेर पनि सबै काम सकिसकियो। सबै बुवाहरूलाई धेरै माया अनि सम्मान व्यक्त गर्दछु भन्दै आजको ह्याप्पी फादर्स डे कुशे औँसीको भ्लगलाई म यहीँनिर इन्ड गर्न चाहन्छु गाइज। तपाईँहरूको चाहिँ धेरैभन्दा धेरै माया साथ सपोर्ट चाहिन्छ भन्दै अर्को नेक्स्ट भ्लगमा, नेक्स्ट भिडियोमा योभन्दा राम्रो भिडियो तपाईँहरूको सामु ल्याउने नै छु। त्यतिन्जेलसम्मको लागि मलाई बिदाई दिनुहोस्। हस् त, नमस्कार। Love you all guys.